त्यसमा मेरो कुरा गर्नु लायकको छैन त, मेरो कुरा गर्ने लायक पनि छैन अहिलेको कुरामा।
न छैन भने जाऊ न।
म लुते दाईसँगै कुरा गर्छु। यहाँ सबजनाले लुते कुकुरलाई जोइन गर भनेको छ, त्यसले डिसिजन पैसा उठाइदिन्छु भनेको छ।
इन्द्र अर्पणलाई इन्द्रको बाबुले चन्द्रले पनि छुन सक्दैन क्या। लुती मेरो भाइ हो त।
भाइ होस् कि बाउ होस् मलाई केही मतलब छैन। भोलि गएर तेरो बाउ आमालाई मैले टर्चर दिनु पर्यो भने
जति मैले चाहेँ भने हेर लेडी बर्ड, टिकटकमा मैले चाहेँ भने तिम्रो यो कुरालाई अहिलेको अहिले डिसमिस गराइदिन्छु, तर पनि मैले तिमीलाई रेस्पेक्ट गर्छु किनकि म तिमीलाई माया गर्थेँ कुनै दिन, राइट?
डिसमिस गर्छु अरे। कति नै डिसमिस गर्छु। डिसमिसको स्पेलिङ भन न एकचोटि। तिमी कस्तो छौ भन्ने कुरा एबिसी थाहा छ मलाई।
टिकटक भनेकै मेरै हो। मैले चाहेँ भने ल लुते कुकुर लिएर आउँ, यो केस रद्द गराइदिउँ,
ल लिएर आऊ, हेरौँ न, लिएर आऊ ल, कसरी ल्याउँदो रहेछ, कसरी बोलाउँदो रहेछ हेरौँ त।
रद्द गराइदिउँ, म रद्द गराइदिन्छु फेरि। मैले चाहेँ भने टिकटकमा जे पनि हुन्छ है, मैले भन्दैछु, मलाई धेरै टर्चर नदेऊ।
हो तिमी त राजै हो, तिमी टिकटकबाटै जन्मेको राजा, तिमी टिकटकबाटै राजा, तिम्रो बुवा आमा नै टिकटकको राजा राजकुमार हो तिमी, तिमीले गर्नु सक्छौ दुनियाँ थरी।
लुते कुकुर भनेको त मेरो भाइ हो, जति गरे पनि मेरै पक्षमा हो, जहाँबाट पनि मेरै पक्षमा आउँछ क्या, बुझ्यौ?
ल गर, ल ल लिएर आऊ, ल जाऊ लिएर आऊ।
अनि किन दिने म तिमीलाई पैसा?
जा अब लुते कुकुर न सुते कुकुर सालाहरू।
दिन्न, किनकि तिमीहरू ल सबैजनाले भन त, ल बस्ने बेलामा, सँगै बस्ने बेलामा चाहिँ मैले तिमीलाई लगानीहरू गरेको होइन कि जना? त्यसो भने एक चक्कुले गालामा हान्छु अनि मैले फेरि
हान्छस् तैँले, हान्छस् नि।
सानोमा कुटेको बिर्स्यो, नाक मुख थुनी थुनी कुटेको बिर्स्यो, बेडमा लडाइ लडाइ
हो पिर्छस्, पिर्छस्, हावा कुरा गरे है यसले, बढी धेरै हावा कुरा गर्छ यो मान्छेको कुरा चाहिँ विश्वास नगर है कसम।
कुटेको किन खाइन कुटे मेरो गाला थुक्लाएर हानेको बिर्स्यो, थुक्लाएर हानेको बिर्स्यो, गालामा बिर्स्यो, अझै त्यही चढेको हान मन छ अहिले।
बिर्स्यो पछि पैसा खाएर। ए प्लिज स्टप it यार, यस्तो कुरा गर्नै चाहदिनँ प्लिज।
बुझ्यौ नि? के को त्यस्तो कुरा?
कुरा
तिम्रो पैसा माग्छ भने तिमीलाई कुटे खाएको बिर्स्यौ?
ए हेर्नु है, मेरो पैसा माग्दाखेरि पनि यस्तो कुरा गर्छ यार, थर्काउँछ, कस्तो खालको बाहुन केटा परेछ यार, छ्या।
बाहुन पहिल्यै थाहा थियो त बाहुन केटा भन्ने, बाहुन केटा भन्ने पहिले पैसा कमाउने
पैसा त दिन्छौ नि होइन, जे जस्तो भए पनि, नत्र म तिम्रो बाउआमाकोमा जाँदिनँ, यति कुरा चाहिँ याद गर है, मान्छेहरूको अगाडि भन्नु भन, पैसा त दिन्छौ नि होइन मेरो।
दिन्न म पैसा दिन्न, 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 किनकि हेर गर्लफ्रेन्ड बोयफ्रेन्डको पैसा फिच्चा हुन्छ, खल्ली बल्ली हुन्छ, दिन्न, बुझ्यौ?
तर मैले के मलाई नदे भनेर दिएको थिएँ त्यो पैसा, मलाई चाहिँदैन भनेर मैले दिएको थिएँ पैसा। मैले तिमीलाई के पैसा मलाई चाहिँदैन तिमी नै राख भनेर दिएको थियो? तिमीले के भनेको थियौ पहिला सुरुमा, पैसा फिर्ता दिन्छु म क्यानाडा जाने बित्तिकै भने। क्यानाडा गएको कति वर्ष भयो अहिले?
पहिलाको कुरा गर्यो भने त मैले आफ्नो पहिला आफ्नो होइन हो डक्टर डेभिड, मैले पहिला आफ्नो माग्नु पर्यो नि, यिनको लागि मैले ज्यानबाट एक माना रगत निकालेको छु यहाँबाट, तर एक माना रगत रिटर्न गर, एक माना रगत, एक माना रगत रिटर्न गर।
ए भगवान्,
तिमीले म एउटा बाहुनको छोरालाई फकाइ फकाइ लगेर रुमबाट बङ्गुरको मासुमा साग हालेर पकाएर खुवाएर, चामलको भात खुवाएर अर्पण हिना भनेर, किनकि अरू केटीसँग आँखा लाउँछ भनेर काठमाडौँको बौद्धको कपनको स्तूपाको नजिकै गएर टाटो हटाएर एक माना रगत निकालेको, त्यो रगत मलाई फिर्ता गर नि त, जुन त्यो रगत बगेको छ नि यहाँबाट बगेको रगत त्यो फिर्ता गर, म दिन्छु पैसा, मेरो रगतको थोपा थोपाको हिसाब गर नि त। अनि तिमीलाई चाहिँ टाटु हान्दा हान्दा के भन्थ्यौ? नाइ अर्पण म चाहिँ हान्दिनँ, म चाहिँ अहिले मिलाइ, म त किनकि भगवान्को ठुलो भक्त हो, म टाटु हान्न मिल्दैन भन्यो त्यतिखेर, त्यो त भन्यो, त्यस्तो भन्यो के को त्यो मेरो यहाँको रगतको थोपा थोपा फिर्ता गर म दिन्छु, किनकि मैले अहिले कभर गरेको हो हिरो, अहिले मैले तिम्रो कारणले गर्दा मैले गुलाबको फुल हानेर कभर गरेको छु।
कति झुटो बोल्नु सकेको छस् के कति झुटो बोल्छस् तिमी।
टाटु यो तिम्रो फोटो थियो नि त यहाँ, तिमी किन ढाँट्छौ? थियो कि थिएन मलाई त? थियो कि थिएन?
ल बोल बोल, कति बोल्छस् बोल क्या, तर बुझ्ने मान्छेले बुझ्छ क्या।
थियो कि? किन बोल बोल होइन, किन लाज लाग्यो? तिम्रो लाज लाग्यो किनकि आफ्नो चाहिँ गल्ती लाज लाग्छ, अरूको मात्रै गल्ती देखिन्छ, आफ्नो चाहिँ गल्ती लाज लाग्छ, आफ्नो चाहिँ गल्ती हुँदैन, आफ्नो चाहिँ गल्ती भएन।
टोटल गरेर 50 लाख हो क्या साथीहरू, टोटल गरेर 50 लाख हो। अझ पनि यहाँ साइडको पैसा पनि छ, ब्याजको कुरा गऱ्यो भने झन् कति छ कति छ, ब्याज त म लिँदै लिँदिनँ यो।
यो 50 लाखमा यो टाटु आउँछ? आउँछ?
टोटल गरेर त्यति गएको छ यसले मेरो पैसा
अनि ए धेरै ड्याङ ल्याङ नगर, गालामा थुक्लाएर हान्छु नि फेरि। मैले अहिलेसम्म राम्रोसँग भनिराखेको छु है, तिमी जाऊ, फिच्चा भयो बराबर, किनकि
भएको छैन। म चाहिँ भोलि चाहिँ मान्छे लिएर आउँछु हेरे, कसम भन्दैछु टिकटकमा ग्रुपमा बसेर कुरा गर्नुपर्छ।
लिएर आऊ तिम्रो इन्द्रको बाउ, तिम्रो दाइले त, तिम्रो आफ्नो दाइलाई त लिएर आऊ, जेठान जेठान भनाउँदैन लिएर आऊ, म कुरा गर्छु उसँग। त्यसले मलाई कति कुटेको छ, तिम्रो दाइले मलाई किन कुटे त, किन कुटे त सानोमा?
म लिएर आउनेछु भोलि चाहिँ म लिएर आउँछु।
तिमीहरू जस्तो के भन्छ ऊ बस्ने होइन, हामी फ्यामिलीसँग बस्ने हो।
तिम्रो दाइले कुटेको पैसा ल, तिम्रो दाइले मलाई कुटेको त फिर्ता गर नि त। ल ल भागेर आउने बेलामा तिमी भागेर आउने मसँग, अनि तिम्रो दाइले चाहिँ मलाई किन कुट्ने त?
अब दाइको पनि कुरा काट्यो यार, कसम दाइको पनि कुरा काटिरहेछ यसले यार, कसम कति कुरा काटिरहेछ।
किन? ए कुरा टार्ने होइन नि, त्यो आफूले पनि भन्नुपर्छ।
भोलि बिहान आएछ, भोलि बिहान कुरा गरौँला तँसँग म भोलि बिहान। म यहाँ राति कुरा गर्नु मिल्दैन तेरो यहाँनिर।
ल जहिले म त ए जतिखेर नै आइदिन्छु, तर इनबक्समा कुनै पनि म्यासेज रिप्लाई हुँदैन, म्यासेज नगर्दा पनि हुन्छ। ओके,
किन नगर्ने, किन नगर्ने? तैँले मेरो मेसेज तैँले हेर्छस्, म यहाँनिर आउनै चाहदिनँ कि प्लिज।
वाट्सएपमा डिस्टर्ब नगर, गाला फुट्ने गरी हान्छु नि। वाट्सएपमा कल आयो भने चाहिँ म तिमीलाई कुटिदिन्छु नि,
म यहाँ आउनै चाहदिनँ प्लिज, मेरो मेसेज चाहिँ हेर्ने गर। आज लास्ट हो, भोलिसम्म आएन भने चाहिँ म फ्यामिली लिएर आउँछु, कसम हो फेरि।
हेर्दिनँ खल्ली बल्ली, तिम्रो म्यासेज हेर्न मलाई टाइम छैन। कहाँ थिएँ आफ्नो मात्र जिद्दी नगर, मेरो जिन्दगी फिर्ता गरिदेऊ, गरिदेऊ। त्यतिखेर म भर्जिन थिएँ, मेरो भर्जिन तिमीले किन लग्यौ? त्यो लेख फिर्ता गर, त्यो फिर्ता गर।
हे भगवान्, हावा कुरा गरिबस्छ यार, के हो पागल हो केस भयो
के को हावा कुरा, हावा कुरा फिर्ता गर न, फिर्ता गर, फिर्ता गर, फिर्ता गर, सबै फिर्ता गर।
यो मान्छे, पागल हो कि कसम यार।
एदेखि जेडसम्म माग, जाऊ नत्र जाऊ, दिन्न म। हे हे त्यस्ता टिकटक मारेर तिमीले लफडै गर्न खोजेको होइन? हामी छोरा मान्छेको जिन्दगी होइन, मेरो इज्जत लुट्यो, गुहार गुहार भन्नु पारेँ मैले नि। म पनि टिकटकमा गएर गुहार गुहार, त्यसले मेरो सानामा इज्जत लुट्यो, मलाई फकायो, म बाहुनको छोरालाई मकै बनायो, टाटो हनायो, अनि ए लास्टमा गयो पढ्नलाई युके गएर छोड्यो भन्ने मैले भनेर टिकटकमा आउँ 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 भोलि आउँ म भोलि त्यसो भनौँ, गुहार गुहार, समबडी हेल्प, समबडी हेल्प भनौँ।
अहिले ओके गाइस,
म लुतेको कुरा मेरो भाइलाई गएर भनौँ, यसले मलाई यस्तो गर्यो भाइ, ल यसले यस्तो गर्यो, सानोमा यस्तो गर्यो भनौँ, मेरो भाइलाई लिएर आऊ।
अहिले मैले बोल्नु मिल्दैन होइन, अब म बोल्नु मिल्दैन किनभने म त फ्यामिलीहरूसँग बस्ने मान्छे हो, म त सुतिरहेको छ होइन।
नबोले के हुन्छ, बोल्ने के खल्ली बल्ली यी मेरो या यी सुजन सुजन भन्ने मेरो आफ्नै ठुलो नेपालको ठुलो च्यानलको भाइ, न्युज च्यानलको भाइ नै आइछ भनौँ, म छापौँ, छापिदेऊ, सुजन सुजन भाइ छापिदेऊ, नमस्ते नेपालमा पनि निकालिदेऊ।
मलाई के मतलब भने कि तेरो सुजन हो कि सुजन हो होइन, तैँले मलाई पैसा नदिएसम्म चाहिँ म तेरो घरमा तेरो बाउ आमालाई छोड्छु।
किनकि
तेरो बाउ आमा कस्तो अवस्थामा छ भन्ने कुरा मलाई थाहा छ नि, फेरि यति कुरा याद गर।
कस्तो अवस्थामा छ तिमीलाई थाहा नै छैन, मेरो बाबु त गइसक्यो त्यसरी माथि, तिम्रो
माथि गइस् कि नगइस् नि, तेरो बाउ त छ नि, तेरो आमा त छ नि त, जे जस्तो भए पनि म भिडियो चाहिँ बनाएर राख्नु नपरोस् फेरि होइन।
भयो नि, के फरक पर्यो, केही नाप्दैन, नाप्छ
भिडियो चाहिँ बनाउँछु म, साँच्चै बनाउँछु।
बनाएर के त नि, बनाएर के हुन्छ, ए बनाएर के केही हुँदैन।
जेसै गर जेसै गर बना।
लाइभमा आऊ, लाइभमा आऊ राजा, लाइभमा आऊ, यहाँ कुरा गर, किनकि पहिला पहिलाको जस्तो कुरा नगर मसँग। हेर कारी, तिमीसँग घमण्ड छ भने म त महाको घमण्डी नै हो, तिमीसँग इगो छ भने म त महाको इगोकारी हो, तिमी धनुषधारी हो भने म तीरकारी हो।
त्यही त मैले यहाँ बोल्नु नमिलेर मात्रै हो, किनभने साथी होइन, अब मेरो त मन त आए, हाम्रो त सबैजना बस्नु भएको छ, सुत्नु भएको छ, यसलाई म्युटमा राखेर कुरा गरौँ एकछिन होइन। अब बस्नु भएको छ, म कुरा ठुलो स्वर गर्नु नि मिल्दैन यहाँनिर होइन।
गरे केही पनि नापिँदैन, म्युटमा राखे पनि स्युटमा राखे पनि ल केही नापिँदैन।
अब के गर्ने होइन, यसलाई भेट्नको लागि पनि टिकटकमै आउनुपर्छ होला।
तिम्रो दाईहरू साईहरू सबैले आऊ, वान बाई वान किक हानेर ढालिदिन्छु म, सबै ढालिदिन्छु
अब मेरो मेसेज हेरेको छैन, टिकटकमा आएपछि यस्तो हुन्छ फेरि यो आउने टाइम भनेको यो टाइममा मैले यहाँको नेपालको कति नेपालको बिहान हुँदा यसलाई कल गर्दा यो आउँदैन, उठाउँदैन, अनि म के गरौँ भन्नु त।
म तिमीलाई ढालिदिन्छु, तिम्रो दाईहरूलाई म कुट्छु। ल मेरो भाइ सुजन भाइ आयो, छाप्न लगाइदिन्छु म पत्रिकामा।
के भयो त खासमा कुरो सिरियसली हो कि के?
खासमा